ज्याकेट र कटराईको प्यान्ट पठाइदिनु भएको थियो कि। अब त्यतिखेर त्यो कटराईको ज्याकेट र कटराईको त्यो प्यान्ट गाउँदाखेरि पालो पालो त्यही लाउँथ्यौँ कि। नढाँटी भन्ने कुरा त अघि मैले भने, राम्रो राम्रो केटीहरू चाहिँ त्यतिखेर लाउरेसँग भनेपछि चाहिँ गइहाल्थे क्या। के जति कति दिन
हामी 3 वर्ष थियो।
हामी चाहिँ 3 वर्ष।
हजुर,
3 वर्ष,
हजुर, म चाहिँ हङकङमा थिएँ त्यतिखेर।
3 वर्ष चाहिँ हाम्रो पनि
3 वर्षसम्म चाहिँ खुब चलखेल भयो। रगत निकालेरै ती लेख्दाखेरि त त्यसले कहाँ हान्छ भन्दाखेरि त भाइ यहाँ हान्छ, यहाँ हान्छ, यहाँ हान्छ होइन।
हजुर। होइन, लाउरेले उडाइदियो अरे। अनि उहाँको त्यो लाउरेनीको सम्झनामा त्यो गीत फुरेको अरे, उहाँले गाएको अरे भनेर भन्नुहुन्थ्यो मान्छेहरूले, भन्थे कथा। त्यो सत्य हो कि होइन होला यो?
सगरमाथा नेपालिज कमिटी यहाँको यो आसफोर्डको एकदमै सक्रिय र एकदमै प्रतिष्ठित संस्था हो। त्यसको अध्यक्ष आदरणीय डम्बर सिंह सुब्बा लिम्बूज्यू, उहाँहरूलाई म यो हामी सबैको माया उहाँलाई हस्तान्तरण गरिदिनु हुन अथवा यो हाम्रो सम्मान ग्रहण गराइदिनु हुनको लागि म स्टेजमा अनुरोध गर्दछु सर तपाईँहरू दुईजनालाई। हजुर, हजुर, हजुर। र म यो तपाईँ हामी सबैको सम्झना, माया, सम्मान उहाँलाई हस्तान्तरण गर्न गइराखेको छु। हजुरलाई यो पनि म धेरै धेरै है सातजनालाई भन्नु।
होइन, हामी तपाईँ हामी हल्का पेट पूजा गर्नु पऱ्यो होइन हजुर?
पेट पूजा हल्का गरेर अनि
हजुर, हल्का गरेर हजुर हामी त्यहाँ चाहिँ बास बस्नुपर्ने छ। ल हामी चाहिँ यसलाई चाहिँ गोर्खा भान्साघरतिर जाँदैछौँ। ल अब वाइफाई टाढा टाढा हुन्छ ल, वाइफाई चेस है चेस। ल गुड हेल्थ बहिनी, ल सबै आयो, ल गुड हेल्थ। अब यसलाई खाएर होइन, यो त हाम्रो प्रसाद हो नि त, प्रसाद त अब हेल्थै हुन्छ।
मुखमा चाहिँ एक सिप लगाइहाल्नु न अब।
ल ल त
बहिनीलाई त्यहाँ खिच्नु लाउनु न।
नानीले अहिले गरिहाल्नुहुन्छ। ल यसो गरौँ त फेरि, ल एकचोटि सबैलाई यसो गरौँ त, उहाँबाट म ल वान सबैलाई चेस, वाइफाई चेस।
हुन्छ, thank you.
आहा, यो कहाँबाट आएको बियर बहिनी? तपाईँहरूले त स्पेसल बियर ल्याउनुहुन्छ कि हो? ल हजुरलाई अब खाना पनि खाँदै हुन्छ, एउटा प्रश्न पनि तपाईँलाई गरिहाल्नु पऱ्यो सर यति बेला।
लु न
तपाईँको एउटा इन्टरभ्यू तमासो भन्नेमा
हजुर हजुर।
जस राम्रो इन्टरभ्यू हेरेको थिएँ। तपाईँको त्यो इन्टरभ्यूमा हजुरले के भन्नुभएको छ भने नुनको भारी बोक्नु झरेको, नुनको भारी बोकेर गाउँ फर्केको छैन भन्नुहुन्छ। अब हजुर कहिले फर्किनुहुन्छ त?
अब सायद यो सपना पुरा हुन्छ कि हुँदैन होइन,
हजुर
ती नै बोकेर त जानु नपर्ला।
हजुर
त्यहाँ अहिले नुनभन्दा पनि सुन पनि पुगिसकेको छ। तर जति हो मैले गर्नुपर्ने एउटा त्यो मेरो जिल्लाको लागि, मेरो देशको लागि गर्नुपर्ने कामहरू, यहाँ विकासको कति सपनाहरू छन् होइन, यहाँको शिक्षा, स्वास्थ्य, रोजगारको बारेमा मैले धेरै गर्नुपर्ने छ।
हजुर
त्यो मैले गर्नु सक्छु या सक्दिनँ।
हजुर
त्यसैले मैले नुनको एउटा चाहिँ नि दिएर, बिम्ब दिएर मैले चाहिँ नुन लिनु झरेको मान्छे हो पक्का, तर नुन लिएर नफर्किकन म यता यतै रत्तिएँ, यता यतै हराएँ।
बिम्ब दिएर तपाईँले। हजुर हजुर हजुर
अब सबै कुरा त्यहाँ पुगिसकेको छ, तर मैले नुन लिएर नुनकै जस्तो चाहिँ सपना नुन बोकेर जाँदाखेरि त्यहाँ मेरो गाउँको जनताहरू, दाजुभाइ, इष्टमित्रको माझमा मैले के लाने त? मैले त्यो एउटा चाहिँ उपलब्धिमूलक लिएर जानु पाएदेखि त्यो चाहिँ सार्थक हुन्थ्यो भन्नको उद्देश्य चाहिँ मेरो एउटा त्यो हो।
हजुर हजुर हजुर। त्यो तपाईँले हजुरले एकदमै राम्रो बिम्ब प्रयोग गरेर भन्नुभएको थियो। कति मान्छेले बुझ्नुभयो या बुझ्नु भएन, तर तपाईँले त्यसमा एउटा छोटो तरिकाले तपाईँले त्यहाँ दर्शाउनु भएको थियो।
हजुर हजुर
अब भनेको चाहिँ नुन पुग्नु जति पुगिसक्यो, अब त्यहाँ पुग्नुपर्ने चाहिँ विकास हो।
हजुर,
विकासको नुन चाहिँ बोकेर जान्छु भन्नु तपाईँको आशय थियो त्यो भनाइमा।
एकदम एकदम, हजुर,
तपाईँलाई फेरि पनि मेरो च्यानलबाट भन्छु शुभकामना हजुरलाई।
हस्,
अनि भविष्यमा तपाईँलाई त्यो ठाउँको प्रतिनिधि भएर हामी तपाईँलाई माननीय भएको देख्न चाहन्छु हजुर।
हजुर, एकदम हस् हजुर।
हस्, धन्यवाद।
अब त्यो माननीय फेरि त्यस्तो ताननीय हुन्छ कि त्यस्तो बारेमा तानेको तानेकै गरेर लडाइ नै दिइहाल्छन् होइन।
हजुर। लडा यहाँ चाहिँ फेरि माननीयलाई चाहिँ एकदमै ताननीय नै हुन्छ, एकदम तान्ने प्रविधि नै हुन्छ।
अब हजुर,
हजुर हजुर।
अब सबभन्दा
अनि अब युके बसेको कति छ हजुर?
अब ठ्याक्कै 7 दिन, आजसम्म 7।
ओहो, 7 दिन भनेपछि ए भविष्यमा बेसी पछि फेरि भेट्ने बाचा गर्दै हजुरलाई यहीँबाट शुभयात्रा भन्न चाहन्छु।
एकदम धन्यवाद हजुर।
अनि सुस्वास्थ्य रहनुहोला, नेपालमा राम्रो गरिरहनु भएको छ अझै।
त्यति मात्र नहोला, अझै नयाँ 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 एल्बम, नयाँ नयाँ गीतहरू सुन्न पाऊँ,
हजुर हजुर, हो नि।
हजुर
हजुर
दाइको प्रगति उन्नति होस्,
हजुर
हजुर।
यात्रा सफल होस्, राम्रो होस्। खुसी लाग्यो
हजुर
अब अर्को समयमा चाहिँ एकदमै अझ धेरै टाइम
उहाँ त सदाबार त्यो फेरि यतिमा यहीँनिर कुरा गरिहाल्नु भयो, तपाईँलाई सोधिहाल्नु भयो। तपाईँको मैले पहिलो गीत भनेको चाहिँ चलेछ बतास सुस्तरी, मैले बालकपनमा हुँदा सुनेको गीत होइन।
त्यही हो,
अनि त्यो चलेछ बतास सुस्तरी चाहिँ हामी गाउँमा खुबै गाएर गाउँ गोठाला गर्दाखेरि हामी कराएर हिँड्थ्यौँ कि।
हजुर,
त्यो कति सालमा रेकर्ड गर्नुभएको हो त्यो होला?
टाढा पाखै
41 सालमा,
2041 हजुर होइन, 2041। अनि त्यो चलेछ बतास सुस्तरी, अनि अर्को ऊ चाहिँ चिठी तिमीलाई
चिठी तिमीलाई
त्यो 43 सालतिर।
43 साल पछि, त्यो 1-2 वर्ष पछाडि।
धेरै मैले पनि सुनेको गीत, बेसरी गाउँथेँ त म।
यो त पछि कति धेरै तपाईँहरू भर्ती हुँदाखेरि कति
अनि हामी 50 सालमा भर्ती गर्ने होइन त,
त्यतिखेर
त्यति बेला पनि एकदमै पपुलर थियो नि।
पपुलर भइसकेको थियो त्यसलाई। म त के अरे त्यो उहाँ भर्ती लाग्नुभन्दा पहिला नै उहाँहरूसँग त त्यो उहाँको गीतहरू त गाएर हिँडेको मान्छे।
अनि दाइको गीत चाहिँ अँधेरोमा यता यता आइज, यता केटा भनेर ठ्याक्क अँधेरोमा, अनि त्यहाँदेखि चिठी तिमीलाई लेखौँ भने मनको कुरा मनमै रह्यो भनेर त्यो बिर्सेको त खगेन के नसुनायो हामीलाई।
ए सर हो त।
अब त्यो कस्तो फिल हुन्छ भनेर होला कि त्यो मैले जहिले कुरा हाम्रो अब गुरुजीहरू भन्नु पऱ्यो, गुरुजीहरू चाहिँ डोर्याएर यहाँ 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 बस भनेर
टाइम भयो। म त भात खाने अझै।
बसाइसकेपछि चाहिँ हामीलाई त्यो दाइको गीत बजाइदिएको।
हजुर
यसले अब त्यो कस्तो फिल गर्छ होला, अब घर छोडेर आएको भन्ने त्यो होला क्या।
अहिलेको राख्नुहोस्।
अनि चिठी तिमीलाई लेखौँ भने मनको कुरा मनमै रह्यो भने हजुरको गीत सुनाएर, तर अनि त्यति सुनिसकेपछि त्यो बाहिर निकाल्नु भयो क्या अँधेरोबाट।
हजुर हजुर।
अनि अरू त केही भएन। त्यो चाहिँ मलाई जहिले पनि याद छ।
तर यस्तो थियो नि, त्यति बेला मान्छे धेरै रोएको थियो नि। त्यो कस्तो भएको थियो नि हजुर, त्यो एकदम अँध्यारोभित्र हामीलाई त्यो फिल्म हल रहेछ, त्यो चाहिँ फिल्म हल रहेछ क्या। त्यो फिल्म हलमा त अँध्यारो हुन्छ, अनि अँध्यारोभित्र छामछाम छुमछुम गर्दा गयो, अनि टक्क तपाईँको त्यो गीत बजाइदियो कि, गीत चट्ट सकियो। सकेपछि पछिबाट ठट्ट बत्ती बाल्दाखेरि मान्छे साथीहरू थुप्रो रुइरहेको थियो क्या, आँसुहरू पोखिरहेको थियो होइन। अनि एक किसिमको मान्छेलाई तपाईँको गीतले त्यति बेला धेरै हानेको थियो क्या, त्यति बेला मलाई थाहा छ। हजुर जोस् हजुर,
अब भेटघाट गर्ने अथवा आफ्नो खबरहरू भन्ने मात्रै चिठी माध्यमबाट त्यो कहिले पुग्थ्यो होइन।
हो हो हो
अहिले जस्तो मिडियाहरू के अरे अब सञ्चार थिएन, मोबाइलहरू थिएन होइन।
हो
फोन गर्दाखेरि अब त्यो उनीहरूको पालामा त अलिकति त्यो डायल गर्ने फोन चाहिँ थियो, तर त्यो फोन सबैकोमा उपलब्ध थिएन।
हजुर,
अनि अब चिठी नै पठाउनु पर्ने, चिठी पठाउँदाखेरि त महिनौ दिन लाग्ने होइन।
हामी होइन भनेको छैन।
अनि उताबाट फेरि जवाब फेरि महिनौ दिन पुरै आइपुग्ने,
महिना 6 महिना लाग्थ्यो
समय नै लाग्थ्यो होइन।
लाग्थ्यो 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 नि हजुर।
अन्त त्यो याद त आइहाल्छ नि होइन।
कसैले त कति अब भर्खर बिहा गरेर महिना डेढ महिना 2 महिना मात्रै बसेको हुन्छ।
दाइ, रियालिटी भन्नुपर्दा मैले त मेरो श्रीमानको 3 वर्षपछि आउनुहुँदा अनुहारै बिर्सेको।
हो नि, हो नि।
त्यो चाहिँ हदै भयो ल।
होइन, अनेस्ट हो, अनेस्ट, साँच्चीकै भनेको। 3 वर्षपछि आउनुहुँदा त त्यस्तो त अब एक त अब मेरो त सानो एजमा बिहा भएको हो नि त।
हजुर।
अनि मैले त्यो चिठी लेख्नु पनि जान्दिनँ थिएँ। मेरो अब कन्भर्सेसनै भनेको बाबा आमासँग हुन्थ्यो होइन। 3 वर्षपछि उहाँ आउनुहुँदाखेरि ठिक्क मैले सेन्टअप दिँदै थिएँ क्या।
ए अँ।
मङ्सिर थियो मेरो त्यो दिन चाहिँ साइन्सको एक्जाम चाहिँ के भएर म घर फर्किँदै थिएँ। अनि भेनाजु आउनुभयो भन्दा त अब कस्तो छ कस्तो छ अनुहार क्या, सम्झनै छैन मलाई।
फोटो त कहिले कहिले आदान प्रदान गर्नु पर्थ्यो।
के को त्यो फोटोसोटो देख्ने, त्यो टाइममा त्यस्तो त्यो फोनमा बोल्ने, फोटो उयो गर्ने, त्यो भन्ने कुरो त्यो नै थिएन नि त।
फोन त मलाई थाहा छ। थिएन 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 थिएन।
अनि त्यो अनुहार कसरी याद आउँछ र? त्यही भएर तलै।
होइन, एउटा एकदमै मनपर्ने गीत थियो, त्यो भएर उहाँलाई त्यो गीत चाहिँ कहिले गर्नुभएको थियो भनेर नि।
ए।
जस्तै यो एउटा गीत छ नि दाजु,
हजुर।
सपनाभरि झझल्को आउँछ भन्ने गीत।
नि बहिनी, सबै कुराहरू चाहिँ त्यो आफूले भोगेको कुराहरू हुन त त्यो अब मैले अघि भने नि, हामी त्यो एउटा अल्लारेपनको बेलाको अब राम्रो लाग्यो भने चाहिँ मनपर्ने होइन, तर त्यो सम्भावना छैन नि होइन, मन पराउनु त पाइयो नि।
हजुर हजुर हजुर, पाइयो।
दाजुको इन्सिडेन्ट एक्सिडेन्ट चाहिँ त्यो समयमा भएको रहेछ क्या। धेरै चाहिँ कति राम्रो भन्छ।
अनि फेरि त्यो फेरि गाउँठाउँमा त्यो माया प्रेमहरू गर्न पनि गाह्रो हुन्थ्यो होइन, किनभने कसैसँग मैले गीत पनि कसैसँग बोल्यो गीत त नचाहिँदो हल्ला चल्ने होइन।
हजुर हजुर,
अनि गाउँ समाजले ल है त फलानाको छोरा छोरी त ल है अब ल है के होला, तिमीले सत्यानाश गाउँ बिगार है भन्ने आरोप लागिहाल्थ्यो। यस्तो सतर्क गरी चाहिँ नि माया गाँसिहाल्यो भने पनि होइन, जबरजस्ती पनि बिहा गर्थे होइन, जबरजस्ती पनि गर्थे, तर त्यो बिहा बिहा होइन होइन।
हजुर। हजुर, यो गीतको सन्दर्भ चाहिँ कसरी भन्नु पर्दाखेरि चाहिँ मेरो लाइफमा जोडिएको हो भएको कारणले तपाईँलाई मैले क्वेसन गरेको हो। यो गीत चाहिँ फर्स्ट श्रीमानसँग भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ गाउनु भएको थियो क्या, मलाई गाएर मलाई
हजुर। अँ
आमामा बुवा त्यस्तो भयो, त्यही भएर पो
सुनाउनु भएको थियो। त्यो गीत चाहिँ मसँग के भन्छ सम्बन्धित छ नि त, मसँगै छ भनौँ न अब।
अँ
त्यो भएको कारणले चाहिँ हजुरलाई सम्झिरहेको थिएँ कि अघि पनि हामी त्यहाँ कुरा पनि गऱ्यौँ दुईजना, दाइलाई यो गीत लाउनुपर्छ होला भन्दै पनि फेरि अब होइन, त्यो भएर एकदमै मिठो गीत छ एकदमै होइन, मन परेको।
अँ अँ हजुर।
अनि उहाँले फर्स्ट मलाई गाएर सुनाउनु भएको थियो कि यो गीत।
मेरो मिसेससँग बिहा हुँदाखेरि चाहिँ म त 6 रुपियाँ 50 पैसामा बिहा गरेको मान्छे म त। अब म के एकदमै बुङ्गा नि त, केही पनि नभएको।
बुङ्गा दाजु
अनि अब हामी एउटै सङ्गठनमा काम गर्ने कलेजमा पढ्दाखेरि, अनि यो अब सिधासिधी त्यस्तो धेरै एकदम चाहिँ नि हेराहेर पत्र लेखालेख पनि भएन त्यतिखेर, एक दुई पटक भयो होइन। अनि एउटै कलेज अब के अब भेटघाट भइराख्ने, हेराहेर हुने। अनि त्यतिखेर मलाई मन पराउने चाहिँ थुप्रै थिएछन् भन्ने कुरा चाहिँ पछि मलाई प्रमाण मन पराउनेहरू चाहिँ
त्यो पछि थाहा हुँदो रहेछ क्या
तपाईँको
होइन, उहाँहरूले मलाई नभनेको होइन।
मैले
ए।
अब भित्र त्यही त मैले पनि त कतिलाई मन पराएको थियो होला, मैले भनिनँ नि त, भनेको भए हुन्थ्यो होला
भन्नु भएन।
हजुर।
अथवा हुन्थेन होला। उहाँहरूले पनि अब मन पराउनुहुन्थ्यो, थुप्रैले मन पराउनुहुन्थेछ। अनि पछि पछि सधैँ बोल्ने, अब यस्तै सर्कलमा यसरी हाँसी खुसी बोल्ने ओर्ने होइन, पछि बिहा गरेपछि बोल्नु भएन कि, थुप्रैजना बोल्नु भएन, बिग्रेछ।
होइन, त्यो दाजुले भन्दा भन्दै एउटा म पनि भनिहाल्नु मन लाग्यो क्या।
अनि
मलाई त्यो पुलमै छेकेको छ क्या,
मलाई भन्नुभएको थिएन त।
पुलमा दुईपट्टि छेक्यो, अब कता हाम फाल्ने है।
तपाईँलाई मन परेको चाहिँ फेरि यता होला।
ओ my gosh, मलाई भन्नुभएको थिएन त।
यतै हाम
समय त कहाँ बाँकी छ नि त अझै।
ए ओके,
यतै हाम।
अब यो माया प्रेमको कुरामा आएको एउटा गीतकै कथामा एउटा सुनेको रुमस एउटा उहाँहरूलाई सोधिहालौँ ल।
सक्नु भएको छैन होला।
अब हजुरले मिल्छ भने भन्नुहोस्, नमिल्दैन नभन्नु होला त्यो होइन, ठिकै छ।
हजुर हजुर।
विषय गरेर के सुनेको थियो पहिला, चिठी तिमीलाई लेखु भन्छु भन्ने गीत चाहिँ त्यो चाहिँ एकदमै पहिला निकै पपुलर भयो। पपुलर भएको बेला चाहिँ त्यति बेला चाहिँ कसरी त्यो गीत लेखेको अरे, कसरी त्यो सम्भु राईले गीत गाएको अरे भनेर सुन्दा एउटा थियो नि त रुमर्स, उहाँको चाहिँ एउटा केटीसँग डिप लभ थियो अरे होइन कथा।
सुनेको छ कथा।
त्यो डिप लभ भएको केटी चाहिँ लाउरेले उडाइदियो अरे, होइन, लाउरेले उडाइदियो अरे।
ए होइन, यहीँ छ है।
अनि उहाँको त्यो लाउरेनीको सम्झनामा त्यो गीत फुरेको अरे, उहाँले गाएको अरे भनेर भन्नुहुन्थ्यो, मान्छेहरूले भन्थे कथा। त्यो सत्य हो कि होइन होला, यो मात्रै हो, भनाइ मात्रै हो।
बिचरा दाइलाई उहाँ ज्वाइँको अगाडि।
ए होइन, आजकल भन्दा यो त यो
ए
होइन,
सिङ्गर जता पनि।
लाउरेको शब्द त होइन नि त, हजुरले
लाउरेले नै चाहिँ होइन। त्यतिखेर म एउटा कुरा चाहिँ भन्ने छु कि हामीसँग कति राम्रो बोलेको, कति राम्रो झन्डै झन्डै माया गाँसौँ जस्तो गर्ने केटीहरू चाहिँ लाउरे आएपछि चाहिँ ठ्यापक्कै हामीलाई छोडेर लाउरे त्यो चाहिँ कन्फर्म हो
हजुर
यो चाहिँ मैले पनि सुनेको है,
होइन।
कि हजुरले लेख्नुभएको
कम्पोज दाइले गर्नुभएको रहेछ।
अब त्यस्तै त्यस्तै हो, कन्सेप्ट अब राखिदियो, अब यसरी लेख, यसरी भयो, यो भएन, यो भएन, यो भएन, चित्त बुझेन।
ए कति सालमा रेकर्ड गर्नु?
त्यो 43 सालमा
अन्त सबै इन्सिडेन्ट एक्सिडेन्ट 43 सालमै भएको।
प्रायः सबै त्यतिखेर
होइन, मतलब त्यो चाहिँ अब रेडियो नेपालमा आएपछि होइन, अब व्यक्त गरेर अनि प्रसारण गर्ने त त्यही माध्यम थियो, रेडियो नेपाल थियो नि त।
हजुर,
त्यो चाहिँ मेन छुटाउनु भयो नि दाजु।
त्यही त। हजुरले फेरि फेरि पनि 6 रुपियाँ 50 पैसामा तपाईँले बिहा गर्नुभयो कि कति भन्नुभयो फेरि भन्नु?
6 रुपियाँ 50 पैसा बिहा गरेँ, 12-13 रुपियाँ पैसा कति थियो, 3 रुपियाँको चाहिँ हरियो पोते किने, अनि मुख्य पुरोहितलाई 6 रुपियाँ दिएँ।
हजुर, 6 रुपियाँ 50 पैसा। हजुर हजुर।
अनि त्यसो कपडा ल्याइदेऊ, यस्तो ल्याइदेऊ भन्नेलाई चाहिँ 50 पैसा दिएँ त्यतिखेर होइन। अनि त्यसपछि त्यो पिण्डेश्वरी स्कुल के अरे मन्दिरबाट त्यहीँ गयो। अनि त्यसपछि अलिक तल झरेर पुरानो बजार, धरान पुरानो बजारमा आएर एउटा एउटा समोसा खाइयो, एक एक कप चिया खाइयो, भोज भतेर भइगयो, सकिएको छिन। अब त्यतिले पनि त अहिलेसम्म चलिरहेछ होइन।
विश्वास
अब त्यहाँ सबभन्दा ठुलो कुरो विश्वास हो, तर सम्बन्ध भनेको त सम्झौता रहेछ क्या सबभन्दा ठुलो कुरा। मेरो दुःखलाई बुझ्ने मान्छे हुन पर्यो, म उसलाई मैले विश्वास गर्नु पर्यो होइन, र त यहाँसम्म आयौँ हामी होइन। अब नढाँटी भन्ने कुरा त अघि मैले भने, राम्रो राम्रो केटीहरू चाहिँ त्यतिखेर लाउरेसँग भनेपछि चाहिँ गइहाल्थे क्या हामी त त्यो
सही हो। होइन, मैले पनि सुनेको चाहिँ राम्री राम्रीहरू चाहिँ सबै लाउरेहरूले लान्छ।
छाडी छाडी लाने हो नि त,
पढेको बरु पढेको नपढेको भए पनि हुन्छ।
अनि
हुन्छ हुन्छ।
ए
तपाईँहरू त राम्री छ नि त, अनि कसरी?
होइन, त्यसो भएर त्यो फेरि अहिलेको
त्यतिखेर राम्रो थियौँ।
भाइ बहिनी अहिले होइन, अहिलेको बहिनीहरू चाहिँ अब त्यो रूप भन्दा पनि अहिलेको चाहिँ एजुकेसन अहिलेको भाइहरू चाहिँ
हामी त लाउरे नभई भएको, हामी त लाउरेसँग आएको होइन,
ए हो।
अनि मेरो एउटा
हामी त गुङ्गासँग
साउरेसँग आएको,
साथी थियो के,
आएको।
तर पछि लाउरे भएको।
मेरो एउटा साथी थियो लालबहादुर सुब्बा भन्ने।
अब ए
अनि कलेजमा हामी सँगै पढ्थ्यौँ कि
स्वर सुन्नु भएन?
कति कति एकदमसँगले एउटा मलाई यही बेलायत के अरे बेलायतबाट चाहिँ हो कि हङकङबाट मेरो भेनाजु पनि लाउरे हुनुहुन्थ्यो होइन। अनि कटराईको ज्याकेट र कटराईको प्यान्ट पठाइदिनु भएको थियो कि। अब त्यतिखेर त्यो कटराईको ज्याकेट र कटराईको त्यो प्यान्ट यस्तो हिरो थियो नि होइन। अनि त्यो स्टेजमा हामी गाउनु पर्ने, गाउँदाखेरि पालो पालो त्यही लाउँथ्यौँ कि। अनि सोझो होइन भने हिरो हुनुपर्ने क्या
अर्काको लाएर भए पनि के
त्यो, अब त्यो राम्रो थियो नि त।
राम्रो
अनि स्टेजमा अब मेरो लाएर गयो नि, उसले लाएर गयो, ऊ लाउरे छ मेरो त्यो साथी है। उसलाई थाहा छ एकदम, फेरि ऊ र म तत्तर मनै बोल्छौँ, अहिले भेट भयो भने उसले तँ नै भन्छ मलाई, म पनि तँ नै भन्छु। अझै हच्छ हामी अहिले त्यो तिमी तपाईँ हुन्छ होला कि नभएदेखि पोहोर परारसम्म त तँ र म नै हुन्थ्यो हामी। अनि ऊ जान्थ्यो, ए त्यो ज्याकेट प्यान्ट ले त भन्थ्यो होइन, हतार लाउँथ्यो, एकदम जान्थ्यो र गीत गाउँथ्यो, एकदम मजाले फ्रिकी भएर गीत गाउने कि गिटार बजाएर एकदम फुर्ती फार्ती गर्ने। अनि मेरो पाला आउनु आँट्यो नि, छिटो सक् पछाडिबाट त्यो पर्दा पछाडि छिटो सक् मेरो पाला आउनु आँट्यो भन्ने। अनि उसले सक्यो, अनि छिटो फुकाल्यो भएर मैले पनि लाएर त्यही गएँ, अर्कोले पनि त्यही नै चाहिने क्या। अनि उसले भन्थ्यो के कलेजमा अब को को मन पराएको थियो, अब अलिअलि चलेको पनि थियो होला, तर लाउरे आयो लाउरे आयो लगिदिइहाल्यो। अनि भन्थ्यो शम्भु म हेर म जसरी पनि लाउरे हुन्छु भन्थेँ।
लाउरे हुन्छु हुनुभएछ है।
पछि त भयो त भयो।
अनि
अनि पछि छुट्टी भएर ए अब के गर्छस्, राम्री राम्री ताकेर लान्छस् भनेको, अब हेर्छु नि यार ल भन्दा अनि हङकङमा भेटेँ मैले है, हङकङमा भेटेँ। अहिले यतै युकेतिर होला, अब त्यो कता छ बेपत्ता छ त्यो।
24 हजुरको कुरा तपाईँ र म त क्लासमेट पनि हो।
अनि
त्यो कहाँको पुलमा चाहिँ तपाईँलाई त्यसरी लगेर त ब्लक गरेछ क्या तपाईँ हामफाल्ने
होइन, त्यो सोल्माको खोलाको भालु खोलामा हो।
भालु दुईपट्टिबाट।
अब उहाँ हाम्रो दाइज्यूले भने जस्तै पहिले थाहा भएन, अब विवाह भयो, विवाह भएपछि चाहिँ कति मान्छे चाहिँ रिसाउने रहेछ कि।
हजुर हजुर दुईपट्टिबाट।
अनि खोलामा ठ्याक्कै भेट भयो,
बिहा भइसकेको कुरा रहेछ।
हजुर
बहिनी र म आधी आधी खाउँ न ल, मैले
एकजना एकजना
होइन दाजु,
खाएको छुइनँ,
परिवारै बाटो
होइन
खाएको छैन बहिनी,
छोडिदिइहाल्यो।
होइन होइन दाजु,
खाएको छैन, अलिअलि आधी आधी खाउँ।
तपाईँलाई त हाम फालु कि यही मरु भनेर भयो।
होइन होइन लु दाजु भयो, thank you दाजु।
त्यो घटनाहरू जस जिन्दगीमा भइदिएको छ।
दाजु होइन यति त
त्यो पुल
24 चाहिँ इनकेस हाम फाल्यो भन्दा तपाईँ त ज्यान मारा मुद्दामा जानुहुन्थ्यो त।
अब तपाईँहरूको चाहिँ भर्खर
सत्य रहेछ है दाजु। कसले कसले भन्दा कसै कसैले पकाएको पिरले हाम फाल्ने।
हामी त उमेरै नपुगी बिहा भइगयो, के को लभ अब अहिले श्रीमानसँग।
हाम्रो चाहिँ लभ पऱ्यो परेन हाम्रो यो मलाई पनि थाहा छैन।
खै के हो
हाम्रो पनि बताइदिउँ त के हो हाम्रो अब
लभ त पर्यो, तर के खालको पर्यो पर्यो भन्नु नमिल्ने खालको।
बिहा हुने खालको परेको चाहिँ।
अँ, त्यस्तै त्यस्तै होला।
ल
कति कति जति कति
हामी 3 वर्ष
हामी चाहिँ 3 वर्ष।
दिन 3 वर्ष,
हजुर 3 वर्ष चाहिँ हाम्रो पनि
हजुर, म चाहिँ हङकङमा थिएँ त्यतिखेर।
3 वर्षसम्म चाहिँ खुब चलखेल भयो।
चिठीको। हजुर
दाजु त्यतिखेर हाम्रो पनि त्यही हो नि, चिठी नै हो,
चिठीमा
त्यही त, त्यही
चिठीमै थियो चर्का,
फोनै थियो
माध्यम त्यही त हो नि।
हजुर
तपाईँको, फोन नै थियो नि।
फोनमा पनि फोन चिठी नै,
फोन धेरै चाहिँ चिठी अब चिठीमा अब फोटो पठाउने त माध्यम थिएन नि त, चिठी नै थियो।
हाम्रो चाहिँ चिठी थियो, चिठी।
त्यसलाई फोटोहरू पठाउने चाहिँ।
चिठी नै हो। अनि पठाउने चाहिँ, अनि फोनमा बोले पनि रगतले त लेख्थेन त्यतिखेर।
अनि यसो रगतले पनि लेख्नुभयो कि भएन? त्यो त अब यथार्थ हो नि त फेरि त्यो।
रगतले लेख्थ्यो भने तर कुखुराको मसिनले कुखुराको रगतले लेख्थ्यो अरे हजुर।
त्यो भएपछि त अब रगतैले आफ्नो आफ्नो रगत निकालेरै त्यहीँ लेख्दाखेरि त त्यसले कहाँ हान्छ भन्दाखेरि त भाइ यहाँ हान्छ, यहाँ हान्छ, यहाँ हान्छ होइन, सबभन्दा यहाँ हानिसकेपछि त
हजुर सकिगयो मान्छे डेड भइगयो नि त भुकाइदिए।
हत्तेरिका।
अनि हाम्रो दिदीको पनि सुन्नु नि त प्रेम कथा।
मेरो त प्रेम कथा त अहिले चाहिँ हाम्रो माया प्रीति अब छोराछोरी हुर्किसक्यो, छोरी ज्वाइँको घरमा गइसक्यो, नातिको धनी भयौँ, छोराले बुहारी ल्यायो। अब चाहिँ हाम्रो चाहिँ माया प्रीति चाहिँ अब चाहिँ हो। उहाँ मेरो श्रीमान भने पनि उहाँै हो, बोयफ्रेन्ड भने पनि उहाँै हो, मेरो एकदमै बेस्ट फ्रेन्ड भने पनि उहाँै हो।
राजा भने पनि उयो हो।
राजा भनेको चाहिँ मन पराउनुहुन्न। म ड्युटीबाट मैले कोही कोही बेला राजा राजा भन्थेँ कि, एक दिन त राजा भन्दा नभन्दा फोन राख्नुभयो क्या, उहाँलाई चाहिँ मन नपरेको रहेछ। अनि फेरि उहाँले त तुरन्तै रियाक्ट गर्नुहुन्न नि त त्यस्तो कुरा। अनि घरमा के कुरामा गर्दाखेरि त तिम्रो म भाइ हो र म राजा, मलाई के भनेको तिमीले, मलाई हेप्छौ भनेर झन्डै मार्नुभयो। त्यहाँदेखि मैले राजा भन्ने शब्द त्यो एउटा श्रीमान श्रीमतीमा हुन्छ नि, बेबी भन्छ होइन, अहिलेको यङ्स्टर भाइ बहिनी, त्यस्तो हाम्रो छैन क्या। हाम्रो त
तपाईँले भन्नु न प्यारो नामले चाहिँ कसरी बोलाउनुहुन्छ दाइलाई?
म त पापै भन्छु।
पापै हो?
अँ, म मम्मी पापा पहिले त त्योभन्दा अगाडि त म त नामले पनि बोलाउँदिनँ थिएँ, यस्तो हजुर उस्तो हजुर सक्यो।
होइन पापा नभन्दा पहिला चाहिँ पापा पापा भएपछि पो पापा भयो। के भन्नुहुन्थ्यो त? हजुर
अँ, सकभर त हाम्रो बोलचालै त्यस्तो हुने थिएन। अँ, अनि अर्को कुरा त्यो मलाई त्यो दाइले उहाँहरूको परिवारमा सबभन्दा पहिले लिम्बुनी बिहा गर्ने, म लिम्बुनी बुहारी हो नि त है। मलाई लिम्बुनी कस्तो हुन्छ भनेर गाउँभरिको मान्छे हेर्नु आएको।
लास्टमा त राई जस्तै हुँदो रहेछ अरे।
राई जस्तो चाहिँ होइन कि, एउटा कुरा चाहिँ एक्जाम्पल चाहिँ मेरो श्रीमानको सन्तानले अहिले सबैले लिम्बुनी बिहा गरेका छन्। एक्जाम्पल भनेपछि त्यसमा मैले के राम्री होइन रूपलाई।
भने चाहिँ राम्री हुँदो रहेछ भनेर है।
सिले आएर हो त्यही हो हामी।
मेरो अझै एउटा स्टप बाँकी छ, अनि छैटौँ स्टप बाँकी छ, सातौँमा चाहिँ घर पुग्छु।
साहब।
दाइलाई विशेष गरी thank you, एकदमै के अरे राम्रो लास्टमा आएर जो अन्त्यमा मिठो हुन्छ अरे नि त, अन्त्यमा आइपुगेँ, ढिलो भयो, त्यसको लागि माफ माग्छु यहाँ सबैलाई।
ए उहाँले कन्ठै रहेछ दाजु, अनि किनभने दाइले पनि आएन नि त।